नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको यो सुन्दर दृश्यहरू यसरी देखाइरहेको ठाउँ यो ओखलढुंगा जिल्लाको सदरमुकाम रहेको छ र यस ओखलढुंगा जिल्लाको सदरमुकाममा आइसकेपछि यहाँको दृश्यहरूलाई पनि यहाँहरू समक्ष कैद गरेर यहाँहरूलाई देखाउने र जानकारी गराउने सोचसहित यस ठाउँमा म आइपुगेको छु। र अहिले यो जुन देखिरहनु भएको सहरहरू छ, यो बजारहरू छ, यो बजार चाहिँ ओखलढुंगा जिल्लाको मेन सदरमुकाम रहेको छ र यस सदरमुकामबाट देखिएका यी दृश्यहरू यस्ता रहेका छन्। र यहाँबाट देखिएका यी पर जुन नेपाल टेलिकमका टावर र यहाँ बुद्ध भगवानको जुन गुम्बा यहाँ हामी देखिरहेका छौँ, त्यसलाई स्रष्टा पार्क पनि भनेर भनिन्छ भने त्यसैको यहाँ तल यो जुन बजारहरू देखिएको छ, बजारको छेउमा यो अलिकति जङ्गल पनि यहाँ रहेको छ। जङ्गल पनि हामीले देखिरहेका छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। हो, यस जङ्गलमा यो मेरो प्यारो ओखलढुंगा भनेर यहाँ बोर्ड पनि हामीले देखिरहेका छौँ भने यस मेरो प्यारो ओखलढुङ्गाका स्रष्टा हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ ज्यूको पनि जन्मस्थान यसै ठाउँमा रहेको छ। र यहाँ ओखलढुंगा कसरी नाम रहन गयो र ओखलढुंगा नै किन भनिएको भन्ने बारेमा पनि यसको एउटा इतिहास रहेको छ। र यहाँ जुन ढुङ्गामा एउटा ओखल रहेको छ, त्यस ओखलमा जुन ऊ बेलामा कुनै समयमा जुन अन्न अथवा धान कुटेर खाने गरिन्थ्यो अरे त्यस ढुङ्गामा, र त्यसै ढुङ्गालाई चाहिँ ओखलढुंगा भनेर भन्दै लाने क्रममा यो जिल्लाको नाम पनि ओखलढुंगा हुन गएको भन्ने भनिन्छ। हुन्छ। र त्यही ढुङ्गामा रहेको ओखलबाट नै यस जिल्लाको नाम पनि ओखलढुंगा रहन गएको भन्ने भनाइ रहेको छ। र त्यो कुराहरू पनि म अझ केही कुराहरू अझ प्रष्ट पार्ने कोसिस गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस ओखलढुंगा जिल्लाको यो सदरमुकाम अत्यन्तै सुन्दर अनि आकर्षक अनि डाँडै डाँडामा अवस्थित रहेको छ भने यहाँ अत्यन्तै चर्चित व्यक्तित्वहरूको पनि यस ठाउँमा जन्म भएको हो।